यो वर्ल्डको बेस्ट हेल्दी चिजहरूमध्ये एउटा हो कि यो हो। यो के होला? यहाँ एउटा ब्युटिफुल नोटबुक, कति सानो कति क्युट। के गर्नुपर्छ, हिजो छुटेको कुराहरू के के थियो, भोलिको लागि के गर्न सकिन्छ, आफैले आफैमाथि कस्तो विश्वास लाग्छ अनि पोटेन्सियल पैदा हुन्छ, यसरी सही तरिकाले गर्न नसकेर रहेछ नि भन्ने कुराहरू। डिफिकल्ट टास्कै हो वास्तवमा भन्ने हो भने, तर अब जाँदा त ल्याउँछु नि। खाऊ खजुरी खाऊ। यो फाइनल भेटियो। ये राम, ल ल ल यसको काम।
अहिले अनि पछि के अमिर खानले
हे भगवान्।
कस्तो फिल भनेको त्यही आमा कस्तो हुँदो रहेछ।
Good morning everyone, welcome back to Archana Madan vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। हामी पनि ठिकठाक छौँ, तर जाडो यति बढिया छ, चिसो भएछ, बिहान साँझ अति टोपी लाउनु पर्ने, बाक्लो कपडा लाउनु पर्ने, त्यसै पनि चिसो हावा चले कस्तो भयो हेर्नु न। मैले सल निकालेर सल ओढेर बसेको छु। यो चाहिँ आमाको सल हो। हाम्रो बुवाले पहिला पहिला इन्डिया छँदाखेरि के यति धेरै इन्डियन सलहरू ल्याउनुहुन्थ्यो। मलाई चाहिँ ज्याकेटहरू लाउने भन्दा धेरै मेरो यादहरू छ सलहरू ओढेको के। मलाई कति मैले बिहे भएपछि पनि दुईवटा तिनवटा मैले घर पनि लिएर गएको थिएँ। बेला बेलामा सल ओढ्ने, कुर्ताहरूको पनि मैले सल ओढ्ने बानी थियो कि जाडो हुँदाखेरि एकदम बानी लागेको भएर कि सानोदेखि। अनि यति तात्छ यो सलहरू, अनि बाक्लो कपडा निकालेर लाउनु पर्ने भएछ। अब स्कुल गयो, सोकर सोकर गरिरहेको छ भाइ, मौसम चेन्ज भएको भएछ नि त। अनि अब हेरौँ, ख्याल गर्नुपर्ने छ, तातो तातो खुवाउनु पर्ने छ। मासु लिएर आएर सुप बनाइदिनु पर्ला, मासु खाएको हामीले भन्दै थियो। कति मनपर्छ टुटुलाई मासु। यसरी पानी पानीमा घाँस काट्न गएर धन्न त्यो कागज लिएर जानुभएको थियो, धन्न कुटुरी माया, हामीले कुटुरी पुकुली माया। सो बेसिकली हिजो भाइको साथीलाई भेट्न गएको थियो, अनि त्यो घरतिर अमला रहेछ के, त्यही भएर अमला लिएर आएछ। यो वर्ल्डको बेस्ट हेल्दी चिजहरूमध्ये एउटा हो कि यसको यति फाइदा छ, यति फाइदा छ जुन चाहिँ शब्दमा बताएर सकिन्न। सो यसलाई तिमी पनि चबाउनुहुन्छ के हुन्न, फाल्ने होइन केही पनि, यो त खतरा चिज हो। तर यसलाई के गर्नु पर्यो भन्दा सर सुकाउनु पर्यो।
यति हुन्छ भोलि ल्याउँछु यत्रो
उहाँ माथि हुन्छ हुन्छ, ल्याउनु ल्याउनु, अमला जति पाइन्छ त्यति सबै ल्याउने हो।
हाम्रो डाँडा माथि भोलि ल्याउँछु।
अनि यसलाई चाहिँ सुकाउनु पर्यो हल्का हल्का। सुकिसकेपछि केही राख्ने हो डेली टोक्नलाई, केही राख्ने हो के अरे यो कुटेर धुलो बनाउनलाई, यसो पानीमा हालेर खानुहुन्छ पेट खराब भएको बेलामा, केही अलिकतिको फेरि अचार बनाउने हुन्न र?
हुन्छ।
ल त्यही गर्नु पर्ला। ओके गाइस, सो हाम्रो खुर्सानी यस्तो मजाले यति फल्या छ, यति फल्या छ नि, मैले सोचेँ यो पाकेको र अलि छिप्पे छिप्पिएको सबै टिप्छु र मिक्स गरेर अचार बनाउँछु, जुन चाहिँ डेली खान पनि हुन्छ। डल्ले खुर्सानी स्वास्थ्यको लागि पनि एकदमै राम्रो। सो म चाहिँ यो खुर्सानी टिप्छु भनेर आइछु। सँगसँगै मैले तपाईँहरूलाई अरू चिज पनि देखाउँछु। साग हेर्नु नि कति राम्रो भएको छ। फुलकोपी जति हुनुपर्ने त्यति राम्रो छैन, तर ठिक ठिकै छ, it's okay. घरको दबाई नहालेको, विषादीहरू युज नगरेको अर्ग्यानिक फल्यो भने मजाले खान पाइन्छ। यहाँ चाहिँ सानो बेर्ना छ जुन चाहिँ बुवाले अलिक पछि लाउनु भएको, हालसालै यो लगभग 4-5 दिन भयो। अनि यो हो, यो के होला, यो हो मेथी। मेथी मजाले जाडोमा साग खानुपर्छ। त्यसपछि यहाँ पनि साग छ अलिकति, यहाँ बाँकी भयो बेर्ना। सो फर्स्टमा चाहिँ खुर्सानी टिपौँ, अनि त्यसपछिबाट अनि बनाउँदै जाऊँ, अनि भिडियो पनि बनाउँदै जाऊँ, होइन त? ओके, सो घाममा अमला खुर्सानीहरू सुक्दैछ, अनि खानासाना सबै खानपिन सकियो हाम्रो, जुठो भाँडो सकियो बिहानको। सो मसँग छ यहाँ एउटा ब्युटिफुल नोटबुक, कति सानो कति क्युट, कसम सानो चाहिँ छ के। अनि यसमा चाहिँ मैले मेरो इम्पोर्टेन्ट चिजहरू यो जहिलेदेखि किनेँ, मैले भाटभटेनीमा ल्याएको थिएँ, तपाईँहरू कसैलाई याद छ भने याद छ। मैले चाहिँ यो ब्यागमा जस्तो सुकै सानो ह्यान्डब्यागमा पनि लिएर हिँड्न मिल्छ। अनि यति पेज छ मस्त, जति पनि इम्पोर्टेन्ट चिजहरू छ, म यहाँ आउँदाखेरि गर्ने चिजहरू, अनि त्यसपछि म तराई जाँदाखेरि गर्ने चिजहरू, जाने सपहरू केही लिनुपर्ने छ, अनि के के गर्दा ठिक हुन्छ, भिडियो सम्बन्धी पनि, कन्टेन्टहरू सम्बन्धी पनि, कुनै इम्पोर्टेन्ट चिजहरू बताउन सेयर गर्न चाहेमा याद गर्नका लागि मैले यसमा टिप्ने गर्छु। सो म चाहिँ अब एक दिन दुई दिनमा अफकोर्स काममा हिँड्नुपर्ने हुन्छ, चाडबाड पनि लगभग सकिन थाल्यो यो सालको, तर काम गर्नुपर्ने हुन्छ, धमाधम पैसा कमाउनु पर्ने हुन्छ, कमाउनु त पऱ्यो नि होइन। सो म चाहिँ त्यसको तयारीको लागि यसो नोट सोट लेख्ने गर्ने गर्छु, त्यसपछिबाट के कसो हुन्छ फेरि तपाईँहरूलाई देखाउँदै गर्छु है त।
तपाईँ कोही पनि ट्राभल गर्नुहोस् या फेरि तपाईँ डेली लाइफमा पनि केही गर्न चाहनुहुन्छ भने डेली उठेर केही न केही इम्पोर्टेन्ट थिङ्सहरू अनि आज दिनभरिमा के गर्नुपर्छ, हिजो छुटेको कुराहरू के के थियो, भोलिको लागि के गर्न सकिन्छ, त्यो चिजहरू यस्तो नोटबुकहरूमा टिप्ने बानी गर्नुभयो भने यति सजिलो हुन्छ नि, पङ्क्चुअल रहनुहुन्छ क्या तपाईँहरू दिनभरिमा केही न केही उपलब्धि हुन्छ। भोलि पर्सितिर त्यो डेली रुटिनहरू हेर्दै जाँदा आफैले आफैमाथि कस्तो विश्वास लाग्छ अनि पोटेन्सियल पैदा हुन्छ कि मैले गर्न सक्ने रहेछु नि, मैले त यसरी सही तरिकाले गर्न नसके रहेछ नि भन्ने कुराहरू आउँछ कि। सो एकदम पोजिटिभिटी दिन्छ कि साथीहरू, लाइफमा सक्सेस पनि भइन्छ। सो ट्राई गर्नु होला तपाईँहरू, यो चाहिँ तपाईँहरूको जानकारीका लागि है त। टुटुको स्कुलको प्रिपरेसनका लागि जति पनि नधोएको ड्रेसहरू छ त्यो भिजाइदिएँ मैले, त्यसपछिबाट जुत्ताहरू भिजाइदिएँ अफकोर्स, अरू जति पनि कलर लाग्ने खालको मिक्स कपडाहरू थियो त्यो छुट्टै भिजाइदिएँ। यति धुँदाखेरि मलाई 2-3 घन्टा पक्कै लाग्छ। अरे बाफरे, कपडा धुन त कसम एउटा डिफिकल्ट टास्कै हो कि वास्तवमा भन्ने हो भने। तर अब जाँदा त ल्याउँछु नि, कपडा धुन पऱ्यो भने आधा टेन्सन आउट हुन्छ। अलिअलि घाममा सुकाएपछि त्यसको कलरै फरक हुने रहेछ। अँ के हेर्नु न, अँ कस्तो पुरै कलरै अर्कै भयो क्या, सेतै भयो, यो त हरियो थियो, घाममा एकैछिन सुकायो कमिला लागेछ भाइ, टक्क केयर गर्नु पर्ला। अब भने साँझलाई साग टिप्ने गर्ने गर्छु। यो साग पिरो पनि छ तितो पनि छ, तर मलाई यति मनपर्छ नि के बताउँ, तितो पिरो त्यस्तै मनपर्छ मलाई। फेरि खालि कस्तो राम्रो छ के, यत्तिकै करम करम खाम जस्तो। यही र रोटी भएपछि मलाई केही पनि चाहिन्न, मासु पकाए भए पनि यो साग भएपछि हुन्छ मलाई, मासु पनि चाहिन्न, त्यति मनपर्छ मलाई त साग त। गाइस चाडबाड त गयो, बट के भयो यहाँ फेरि खानेकुरा अझै बाँकी छ। अनि दिउँसो भोक लाग्यो भने के खाने, मिठो हुन्छ क्या फेरि, बस बिग्रिन भएन त यो। सेलरोटी खाऊ, खजुरी खाऊ, तल चटाइ छ है, त्यही भएर खाएको। इन्जोय। यहाँ हेर्नु न कति मजाले फलेको छ अहिले बोडी, कति रमाइलो छ कि देख्दा पनि यति खुसी लाग्छ नि। कस्तो फलेको लटरम्म, हेर्नु त कति मिठो छ फेरि यो बोडी। मैले यताबाट पनि देखाउँछु है तपाईँहरूलाई। गाइस कोदो पाक्ने ठटाउने बेला भयो नि, अब जाडाभरि ठटाउने अनि पिठो पिसाएर खाने। यति राम्ररी फलेको नि हेर्नु न, तरकारी खाँचै छैन, अझ त्यही माथि यस्तो मस्त फल्ने के घरै। ए कस्तो राम्रो फलेको छ कि, ठुलो बोडी हो यो फेरि, लामो मोटो हुन्छ। हेर्नु न सिल्टुङ फलेर यस्तो मस्त छ कि, कति फले। तरकारीको त कुरै नगरौँ। यहाँ पनि खुर्सानी फले कति मजाले, जे पनि फले कि अहिले त। साग छ, यो लसुन भयो, यो के हो थाहा तपाईँहरूलाई? यो के हो? भट्ट हो, भट्ट। म तपाईँहरूलाई यस्तो मस्त बोडी देखाउँछु नि, देख्दै आनन्द आउँछ कि खानाभन्दा पनि। हेर्नु न कति लामो छ अन्त। ए अलि ठुलो होला कि अझै, यो त कलिलै हो अझै, यत्रो छ नि कलिलो, तर कलिलो झन् मिठो हुन्छ कि। मैले अलि मोटो देखाउँछु है मैले तपाईँहरूलाई, मोटो मैले हिजो देखेको थिएँ। ए हेर्नु त, अझै ठुलो हुन्छ यो, यसलाई लोन्द्रे बोडी भन्छ कि राम्रो थियो। तपाईँहरूले के भन्नुहुन्छ? भेटाएँ मैले फाइनली भेटियो, फाइनली भेटियो। ये रामो, ओए होए। ओके टुटु घर आयो, कान्छाको फेरि बाहिर जाने बेला भयो, जानै पर्यो घरभन्दा बाहिर के, नेपालभन्दा बाहिर होइन है फेरि भर्खरै। म पनि जाने हो कि समयपछि। ए मेरो चप्पल नै रहेछ, वास्तवमा यो सानोको चप्पल हो कि, दुइटै सँगै ल्याएर घुमाउला भनेको घुमिया घुमै गऱ्यो झोलैभित्र। के के हो गर्ने यसलाई अब? सानोलाई मिस गर्दै लाउँदै त होला नि, अब कहिले लाउँछ।
अब यहीँ यहीँ लगाएर हिँड्ने क्या तिमीहरू उहाँ त
कति खुट्टा दुख्छ भाइ, अग्लो भएर होला के अरे। फेरि बाङ्गे टेकिन्छ, मैले त बाङ्गे टेक्दिनँ नि, त्यही पनि कस्तो बाङ्गे टेकिन्छ भाइ चप्पलले।
यसो जाने।
तर साँच्चै नै राम्रो देखिन्छ है, जेसँग नि हुन्छ, यत्तिकै टी सर्ट प्यान्टसँग नि भयो, वान पिसहरूसँग नि हुन्छ, जेसँग नि हुन्छ।
हेर नि हेर
ला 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 आमाको, मेरो, सानोको, कान्छाको खुट्टा उत्रै हो।
कति राम्रो हेर त त्यो हेर्छ नराम्रो
कान्छा गरी त्यत्रै छन्। इसुको मात्रै हाम्रो घरमा ठुला खुट्टा भनेको, नत्र त एउटै मिल्छ, बाबुलाई पनि सेम मिल्छ आजकल त।
बाबु के मैले लाएर ट्याक्कै
अनि यिनी चप्पल तपाईँलाई थाहा छ साथीहरू, वास्तवमा बाबुलाई किन मैले चाहिँदा, मैले कान्छाले चाहिँदा कान्छाले चाहिँदा चाहिँदाले भन्न थालेको थियो।
ए तपाईँको त
यसैमा लान्छ सामान, लैजा।
अरू झोला खोल्नु हुन्न फेरि भेजतै हुन्छ, त्यस्तो भएर रहेछ।
कहाँ यो?
यो अरू सानो खोल्दाखेरि के त्यति बर्बाद हुन्छ नि।
ए के हार्ने त त्यस्तै हो के,
त्यो ऊ त छ नि ठिक।
यताको फेरि यति धेरै रहेछ।
सस्तै सस्तै झोला। अँ त्यो भित्रबाट धेरै कुरा राख्न मिल्छ, तर त्यसैभित्र हाल्ने कति पो मिल्नेहरू फेरि।
यहाँ त मुसाको त टिज रहेछ नि।
यस्तो गर, गेडागुडी लैजा अलि, टकटक यार लैजा न, त्यस्तै त हो नि। इ छी
ठिक छ कि खाना पुस्यो नि
कुना
राम्रो छ।
राम्रो।
अनि युज नभएपछि यहाँ त्यस्तै त हो नि, केही चिज राम्रो राख्नै पाइँदैन।
त्यो गाडीमा फाउरी
त्यसभित्र यो गेडागुडीहरू बाक्लो कपडा राख्न नबिर्सेर, काठमाडौँमा जाडो हुन्छ।
कति जाडो हुन्छ।
अँ गेडागुडी राख अलि सबै।
यस्तो सुकाएर लैजा उहाँलाई त्यस्तो थियो सुकाइदिनु।
के ज्याकेट अब जता सुकाए पनि घाम छैनन् के अरे, त्यो त सुक्दैन आज त, भोलि सुक्छ, नभए त्यत्तिकै लैजा, त्यत्तिकै सुक्छ वहीँ गएर।
आज किन घाम लागेन कि
अँ अब त जाडो लाग्यो नि बाबै,
के छ
यी यत्तिको घाम लाग्यो भाग्य।
यत्तिकै
यी घाम प्रसादको हालत त्यस्तो छ, यस्तो हो घाम फेरि। मैले त आमालाई चाहिँ नदेखी, आबे आमा मैले त कसका चप्पल हुन्थ्यो भनेको त आमा त्यस्तो रहेछ नि सुतेको थियो यहाँ।
यत्तिकै भाइ
ल हेर
आमिर खानले अनि पछि के अरे
ल हेर ल हेर ल हेर यसको काम, हे भगवान्।
आमिर खानले अनि सलमान खानले अग्लो हुनेलाई त्यो जुत्तामा सोल हुन्छ नि, यति मोटो हुन्छ अरे।
त तिनीहरू हिरो हुन्, हिरोइन अग्ला भयो भने बर्बाद भयो भनेर लाउने, तैँले क्या लाछस् तैँले?
मैले त आमाले लाउनु आएको थिएँ, अग्लो देखेर मैले पनि यस्तो अग्लोको फिल गरौँ भनेर कि
यसो यसो कस्तो हुँदैछ
कस्तो फिल भनेको त्यही आमा कस्तो हुँदो रहेछ।
त्यही हो।
ए भयो, रेडी भयो मेरा बाबै। तरकारी यहीँको पनि हो र टिपेको, यहीँ झेक्राको के? ए यसले त यो नबिगार्न भएन, हुन त चिसो छ यहाँभन्दा झन् बढी काठमाडौँमा नबिग्रेला। यो नबिगार्ने हो भने त 15 दिनलाई पुग्छ है मजाले खान्छ। यस्तो घरको अर्ग्यानिक खाना पाएपछि के चाहियो र, जति पनि पुग्छ। हजुर के भयो? ए
तिमी साथीले मलाई कहिले दिएको दिने।
केही भयो भने छुट्टी लियो के? यस्तो बनाएको छ है यो मामाले ल्याइदिएको मध्येको हो के रे, फुटेछ कि यहाँबाटै यस्तरी फुटेछ। के राखिदिनु भयो त फेरि कान्छा छोरालाई? ए दाल हो, ए मासको दाल हो, ल ठिक छ। अनि यो दाल त लगभग एक महिनालाई पुग्छ यति दालले त, अनि कति फाइदा पनि गर्छ,
यो त भिजाइदिए यति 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 अर्को मिसाउने मसुरो ल्याएर मिसाइदिए अझ जाति हुन्छ।
भइहाल्छ नि जति पनि जति पनि। अँ